सम्पूर्णलाई स्वागतम। योभन्दा अगाडिको क्लासमा हामीहरूले क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टको जुन स्टोर लेजरसँग सम्बन्धित हिसाब जुन पर्पेचुअल सिस्टमको बारेमा केही छलफल गरेका थियौँ भने आज त्यही जुन पर्पेचुअल सिस्टमको थप केही हिसाबहरू गर्न गइरहेका छौँ त्यस च्याप्टर अन्तर्गत रहेर। मैले एउटा क्वेसन लिएको छु, 2076 साल GIE set number 20 number क्वेसनमा आएको छ। तर यहाँ के भनेको छ त भन्दाखेरि हेर्नुभयो भने the following transaction are given भनेको छ। विवरण ट्रान्जेक्सनहरूको विवरणहरू दिएको छ अरे तल। यहाँ के भनेको छ त भन्दाखेरि वैशाख 1 गते दिएको छ अनि ओपनिङ स्टक दिएको छ 1000 युनिट एट रुपिज 20 इच भनेर दिएको छ। त्यसरी नै वैशाख 5 मा किनेर ल्याएको छ 800 युनिट एट 30 का दरले। वैशाख 10 गते के भनेको छ त भन्दाखेरि इस्युड 1200 युनिट, जम्मा 1200 युनिट बेच्यो अरे। अनि के भनेको छ त भन्दाखेरि यहाँ हेर्नुभयो भने वैशाख 12 मा पर्चेज भनेर 400 युनिट फेरि किनेछ, 400 युनिट एट कतिका दरले किनेछ त भन्दाखेरि 40 का दरले किनेछ। अनि यहाँ के भनौँ वैशाख 18 मा रिटर्न टु स्टोर, हाम्रो स्टोरमा रिटर्न आयो अरे भनेको हामी यसलाई इस्युडमा राख्छौँ। कस्तो हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ रिटर्न टु स्टोर भन्ने कुरा आयो भने चाहिँ हामी हाम्रो स्टोरमा रिटर्न आएको है भन्ने कुराले गर्दाखेरि हामी यसलाई रिसिप्टमा राख्छौँ। अनि योभन्दा बाहेक जस्तै रिटर्न फ्रम कस्टमर अथवा डिपार्टमेन्ट आएको भए हामी इस्युडमा राख्थ्यौँ, अरूलाई गएको भन्ने कुरा बुझ्थ्यौँ। यहाँ चाहिँ रिटर्न टु स्टोर भनौँ, त्यही भएर यो आएको हो। वैशाख 20 गते सर्टेज फाउन्ड भनौँ, सर्टेज भनेको सामान बिग्रिनु, बिग्रिएको रहेछ 20 युनिट, हामी यसलाई इस्युडमा राख्छौँ किनभने यो सामान बिग्रिनु बेच्नु भन्ने कुरा यसमा एउटै अर्थ लाग्थ्यो। यो मैले बिचमा गोलो लागेको क्वेसन हो। अब यहाँ हेर्नुभयो भने के भनेको छ त रिक्वायर्डमा भन्दाखेरि store ledger under FIFO first in first out method, FIFO method भनेको छ। फिफो मेथडबाट गर्छौँ। हामीसँग चारवटा मेथड हुन्थ्यो, simple average, weighted average, LIFO method र फिफो मेथड। त्यसमध्ये हामी कुन तरिकाले गर्न सक्छौँ त भन्दाखेरि फिफो मेथड। योभन्दा अगाडिको भिडियोमा पनि हामीले योसँग सम्बन्धित कुराहरू केही गरेका थियौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने अगाडिको एकपटक हेरेर यो हेर्नुभयो भने अलिक बुझ्नमा सहज हुनेछ भन्न चाहन्छु। त्यसरी नै यस अब यो क्वेसनलाई हामी सल्भ गर्न थालौँ। मैले एउटा फर्मेट लिएको छु। यसको फर्मेट कस्तो हुन्छ त भन्दाखेरि store ledger under FIFO method, first in first out. अनि यहाँ के हुन्छ त भन्दाखेरि डेट, पार्टिकुलर अनि रिसिप्ट, इस्युड र ब्यालेन्स भन्ने हुन्छ। यहाँनिर बिचमा हेर्नु त क्वान्टिटी, रेट, एमाउन्ट। क्वान्टिटी भनेको युनिट दिएको हुन्छ क्वेसनमा अनि रेट दिएको हुन्छ, टोटल एमाउन्ट कति आउँछ। इस्युडमा क्वान्टिटी, रेट, एमाउन्ट, ब्यालेन्समा क्वान्टिटी, रेट, एमाउन्ट। अब हामी कसरी यसलाई एडजस्ट गर्छौँ त भन्दाखेरि सुरुमा हेर्नु त यहाँनिर वैशाख 1 गते छ अनि ओपनिङ स्टक भनेर 1000 युनिट एट 20 का दरले दिएको छ। वैशाख 1 गते भनेको छ। अनि के भनेको छ टु वैशाख 1 गते के भनेको छ त भन्दाखेरि जे छ त्यही सार्छौँ, टु लेख्छौँ अनि टु ओपनिङ स्टक सार्छौँ। ओपनिङ स्टक सार्यौँ हामीले हो, ओपनिङ स्टक सार्यौँ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि यो ओपनिङ स्टकको कुरा चाहिँ जहिल्यै पनि ब्यालेन्समा देखाउँछौँ हामी। सुरुमा हामी ब्यालेन्समा जान्छौँ, ब्यालेन्समा गएर देखाउँछौँ। ओपनिङ स्टक कति छ भन्दाखेरि 1000 युनिट एट कतिका दरले छ त भन्दाखेरि 20 का दरले छ हो, 20 इचका दरले छ। अब हामी यो ब्यालेन्समा गएर यो रिसिप्टमा केही पनि राख्दैनौँ, त्यसरी नै इस्युडमा पनि केही पनि राख्दैनौँ, तर हामी कहाँ राख्छौँ त ओपनिङ स्टकलाई ब्यालेन्समा राख्छौँ। अब कसरी गर्छौँ त इन्ट्री भन्दाखेरि यहाँ हेर्नु त 1000 युनिट छ, एट 20 का दरले छ, 1000 युनिट कतिका दरले भन्दाखेरि 20 का दरले। अब यसलाई कसरी गर्ने त भन्दाखेरि हेर्नु है त 1000 इन्टु 20,000 हो कि होइन भन्नु त, यो र यो गुणा गर्ने, मल्टिप्लाई गर्दा यहाँ 20,000 आउँछ। ओपनिङ हामीसँग कति बराबरको सामान रहेछ त भन्दाखेरि 20,000 बराबरको रहेछ। अनि अर्को ट्रान्जेक्सन हामीलाई के दिएको छ त भन्दाखेरि के कारोबार भएको छ त यो कम्पनीमा भन्दाखेरि स्टोर लेजर भन्ने कुरामा के भएको छ त भन्दाखेरि यहाँ हेर्नु है त वैशाख 5 मा भनेको छ पर्चेज 800 युनिट एट कतिका दरले 30 का दरले खरिद गरेर ल्याएको छ। वैशाख कति गते, वैशाख 5 गते टु के गरेको छ त भन्दाखेरि पर्चेज, PURCHASED, purchase है। पर्चेज भन्ने कुरा अब किनेर ल्यायो, किनेर ल्यायो भने त हामीलाई सामान प्राप्त भयो हो, आयो भने के गर्छौँ त हामी भन्दाखेरि पर्चेजमा हेर्नु त यहाँ 800 युनिट एट कतिका दरले 30 का दरले छ। कति छ त भन्दाखेरि 800 युनिट कतिका दरले 30 का दरले छ। अब हेर्नु है त यो 800 इन्टु कतिका दरले 30 का दरले गर्दाखेरि आउँछ 24,000, 24,000 आउँछ हो, 24,000 आउँछ। अनि इस्युडमा छैन, इस्युडमा हुँदैन कि रिसिप्टमा हुन्छ कि इस्युडमा हुन्छ। अब हामी यो ब्यालेन्समा देखाउँदा चाहिँ कसरी देखाउँछौँ त भन्दाखेरि हेर्नु होला, यो मासतिर हाम्रो 1000 युनिट 20 का दरले 20,000 सामान छ नि, यसलाई जस्ताको तस्तै तल्लो लाइनमा सार्नु पर्दछ। यसरी सार्ने हेर्नु, 1000 को 1000, 20 को 20, 20,000को 20,000 माथिसँग उब्रिएको सामान हामी तल्लो कोलममा सार्यौँ। अनि त्यसरी नै के गर्छौँ त भन्दाखेरि अहिले हामीले भर्खरै किनेर ल्याएको यो सामान छ नि यहाँनिर, जस्तै यहाँ हेर्नु है त, यो 1000 कति छ त भन्दाखेरि 800 युनिट 24का दरले छ कि छैन 24,000। यसलाई पनि हामी यहाँ लगेर एडजस्ट गर्छौँ। कति छ त भन्दाखेरि अगाडिको 800 युनिट, यो 800 यहाँ आयो। अब यहाँ 30को 30, अनि कति एमाउन्ट छ भन्दाखेरि 24,000 छ, यसलाई पनि एडजस्ट गऱ्यौँ। अब हेर्नु है त, अब यसलाई हामी क्लोज गर्छौँ। फेरि यो यति गरिसकेपछि क्लोज गऱ्यौँ, यो 24,000 हो, हेर्नु हो 24,000। अब के छ त ट्रान्जेक्सन हेरौँ हामीले फेरि, हामीले के छ त भन्दाखेरि इस्युड गऱ्यौँ 800। अब यहाँ हेर्नु वैशाख 10 गते छ, अघि 5को गर्दै थियौँ हामी, अब 10 आयो नि, यहाँ हेर्नु त 10 छ कि छैन, 10 इस्युड भनेको छ, सामान बेच्यो अरे कति सय युनिट, 1200 युनिट। अब हेर्नु वैशाख कति गते भन्दाखेरि वैशाख 10 गते बेच्यो अरे, टु इस्युड हुन्छ है, इस्युड भयो। अब सुन्नु है त, इस्युडमा अहिले हामी रिसिप्टको कुरा गऱ्यौँ। अब इस्युडमा चाहिँ के ध्यान दिनुपर्छ त भन्दाखेरि हामी कुन मेथड गर्दैछौँ भन्दाखेरि फिफो मेथड गर्दैछौँ। यो कुरा ध्यान दिनु पर्यो, फिफो मेथड। हामी फिफो मेथड गर्दैछौँ भने हामीसँग भएका सामानमध्ये सुरुको सामान पहिले बेच्छौँ अनि अर्को सामानलाई फेरि बेच्छौँ भनेर पढायो हो। अब हेर्नु है त, अब के गर्छौँ त हामी भन्दाखेरि यहाँनिर जस्तै यहाँ इस्युड छ 1200 युनिट, जम्मा 1200 युनिट बेच्नुपर्ने रहेछ है, 1200 युनिट बेच्नुपर्ने, 1200 युनिट बेच्नुपर्ने। हेर्नु है त, 1200 युनिट बेच्नु छ हामीले। अब के गर्छौँ त भन्दाखेरि 1200 युनिट बेच्नुपर्ने, रिसिप्टमा हुने कुरै भएन, इस्युडको कुरा आइरहेछ। हामीले जम्मा बेच्नुपर्ने 1200 युनिट, 1200 युनिट बेच्नुपर्ने है। यो 1200 युनिट बेच्नुपर्ने मध्ये हामीसँग सुरुमा कति सामान छ त भन्दाखेरि 1000 छ हो। यहाँनिर हेर्नु त 1000 छ नि, हो, 1000मा 1000 बेचिदिउँ। फिफो मेथड गर्दैछौँ, फर्स्टको सामान बेच्छौँ, यो दुईवटा सामान छ हामीसँग ब्यालेन्समा हेर्ने, यो दुईवटा सामान छ। सुरुमा 1000 सामान बेच्ने, हेर्नु 1000 सामान युनिट सामान बेच्दा कतिका दरले बेच्यौँ, 20का दरले 20,000 भयो हो, 20,000 भयो। अब सुन्नुहोस् है त, अब के गर्ने त भन्दाखेरि हामीसँग 1200 बेच्नुपर्ने, त्यसमध्ये 1000 बेच्यौँ भनेपछि कति रह्यो, अब 200 बेच्न बाँकी छ, 200 सामान बेच्न बाँकी छ भने अब यो 1000 पो सकियो त, अझै हामीसँग 800 युनिट सामान छ। 800 मध्ये कति बेचौँ त भन्दाखेरि 200 बेचौँ, कतिका दरले, 30का दरले गर्दाखेरि कति आउँछ त भन्दाखेरि 200 इन्टु 30 गर्दा, 200 इन्टु 30 गर्दाखेरि आउँछ 6000 रुपियाँ आउँछ है, 6000 रुपियाँ आउँछ। 800मा 200 घटाउँदा कति, 400 हुन्छ, 400, ए 800मा 200 घटाउँदा 600 रुपियाँ आयो। यो 600 कसरी आयो त भन्दाखेरि हामीसँग 1000 सामान थियो, 1000 हामीले बेच्यौँ, 1000 युनिट। त्यसरी नै यो 800 मध्ये 200 बेच्नुपर्ने छ, किनभने हामीलाई बेच्नै पुगेको छैन। यो 800 मध्ये 200 बेच्दा यहाँ कति आयो त भन्दाखेरि 600 आयो, कतिका दरले, 30का दरले। अब 600 इन्टु फेरि के गर्छौँ त भन्दाखेरि 600 इन्टु 30 गरेर राख्छौँ, 18,000 आउँछ यहाँ हो, 18,000, 18,000 आयो। अब 18,000 आयो। अब फेरि हामीले यो इस्युडको कुरा पनि यति गरिसकेपछि सक्यौँ। अब के गरौँ त भन्दाखेरि यति गरिसक्यौँ भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यसलाई पनि क्लोज गरिदिउँ। हेर्नु ल, क्लोज गऱ्यौँ। अब सुन्नुहोस् है त, अब वैशाख कति गते छ त भन्दाखेरि यहाँ हेरौँ, वैशाखको ट्रान्जेक्सनहरू हामी गर्दै थियौँ, हामीले वैशाख 10को पनि सक्यौँ। अब हामी कहाँ जान्छौँ त भन्दाखेरि वैशाख 12 गते, 12 गते पर्चेज गराएको छ, फेरि 400 युनिट कतिका दरले, 40का दरले। अब वैशाख 12 गते टु पर्चेज, सिडी पर्चेज। अब हेर्नु है त, यहाँ माथि हामीले पर्चेजमा के गरेको थियो, रिसिप्टमा राखेको थियो, त्यसरी नै हामी फेरि गर्छौँ। हेर्नु कति छ त भन्दाखेरि पर्चेज 400 युनिट 40का दरले छ, 400 युनिट, 400 युनिट 40का दरले छ। अब हेर्नु है त, 400 युनिट कतिका दरले, 40का दरले छ भनेपछि 16,000 आयो, 16,000 आयो। हेर्नु है त, 16,000। अब यहाँ पनि ड्यास, यहाँ पनि ड्यास, यहाँ पनि ड्यास। अब हेर्नु ल, यहाँनिर हामीसँग 600 सामान छ नि, अघिबाट गर्दै आउँदाखेरि यो ब्यालेन्सको लागि चाहिँ जस्ताको तस्तै तलतिर सारिहाल्ने, 600को 600, 30को 30, यो 18,000को यही 18,000 भयो। अब सुन्नुहोस् है त, अब के गर्ने त भन्दाखेरि हामीसँग जुन रिसिप्टमा सामान हुन्छ नि त्यसलाई पछाडि लगेर लेखिहाल्ने। 400, 400 कहाँदेखि आयो भने यहाँ रिसिप्टमा छ 400, फेरि कतिका दरले, 40का दरले, त्यही 16,000 गर्ने हो। पर्चेजमा त हेर्नु सार्ने मात्रै हो, इस्युडमा चाहिँ थोरै गर्नुपर्छ। भनेपछि यहाँ के गर्नु पर्यो त अब हामीले भन्दाखेरि अब हामी गर्दै जाउँ। यहाँनिर हेर्नु है त, अब यहाँ के भनेको छ त भन्दाखेरि हामीले यो 12 गतेको सक्यौँ भने अब वैशाख 15मा फेरि इस्युड भनेको छ कि छैन हेर्नु त, इस्युड भनेको छ। यहाँ लेखौँ वैशाख कति गते भन्दाखेरि 12देखि 15 गते छ, टु इस्युड, इस्युड बेचौँ अरे, सामान बेचौँ अरे, कति युनिट रिसिप्टमा हुने कुरै भनेर रिसिप्टमा ड्यास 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 दियौँ। अनि के गरियो त भन्दाखेरि यहाँ हेर्नु इस्युड गऱ्यो कति हजार, 600 हो कि होइन, यहाँ हेर्नु त यहाँनिर 600 छ नि, बेचेको 600 अरे बेच्नुपर्ने 600 हो भनेपछि हामीसँग सुरुमा हेर्नु त दुईवटा सामग्री छ, 600 र 400 छ, त्यसमध्ये यो 600 बेच्नुपर्ने हो भने 600 बेच्यौँ, पुगिहाल्यो हामीलाई, बेच्नुपर्ने त्यति नै छ, 30का दरले 18,000 भयो। अब हेर्नु है त, यहाँनिर 400 40का दरले 16,000 आयो। कसरी भन्दाखेरि यहाँ हेर्नु, 600 मध्ये हामीले बेच्नुपर्ने 600 थियो, बेचियो 600 सकियो, 30को दरले 30को दरले 18,000को दरले सकियो। अब यहाँ कति रह्यो त भन्दाखेरि 400 युनिट 40का दरले 16,000 रह्यो। अब यहाँनिर अघि दुईवटा लाइनमा हुन्थ्यो, अहिले एउटा मात्रै यसैमा क्लोज गरिदिइहालौँ। अब वैशाख कति गते त भन्दाखेरि वैशाख कति गते छ त यहाँ ट्रान्जेक्सन भएको भन्दाखेरि यहाँ हेर्नु है त 15 छ। अब यहाँ वैशाख 18 छ, यहाँ हेर्नु त वैशाख 18 देख्नुभयो नि, यहाँदेखि चाहिँ अलिकति बुझ्नु होला। वैशाख 18मा छ, वैशाख 18मा के छ त भन्दाखेरि टु के भनेको छ भन्दाखेरि रिटर्न टु स्टोर भनेको छ नि, हेर्नु त रिटर्न टु स्टोर भनेको छ। रिटर्न भएर हाम्रो स्टोरमा सामान फिर्ता आयो भने हामी रिसिप्टमा राख्छौँ return to store, return to store, return to store भनेर आयो। यहाँ हेर्नु है त रिटर्न टु स्टोर भनेर कति आयो त 100 युनिट। कतिका दरले आयो त भन्दाखेरि अब हेर्नु रिटर्न भएर कुन सामान आउँछ त भन्दाखेरि रिटर्न टु स्टोर हाम्रो भर्खरै बेचेको सामान कुन छ, यहाँ हेर्नु 600का दरले 30 छ कि छैन, 600का दरले किनेको छ, 30का दरले हो कि होइन भन्नु त, भर्खरै बेचेको त यो सामान हो नि त। यसरी मिति दिएन भने र सामान रिटर्न हुँदैछ भन्यो भने भर्खरै जुन बेचेको सामान छ त्यसकै रेट हाल्नुपर्छ। यहाँ भर्खरै 600 युनिट 30का दरले बेचेको छ, 30का दरले 3000 भयो कि भएन, 100 इन्टु 3000। अब हेर्नु यो सिरिजमा हुने कुरा भएन। यहाँ हामीसँग कति सामान थियो अघि, यहाँ हेर्नु त 400 युनिट थियो, 400को 400 40। अब यो र यो गुणा गर्दा कति आउँछ 16,000 आउँछ है। अब हेर्नु है त, अब हामीसँग यहाँ रिसिप्टमा पनि त 100 युनिट छ कि छैन भन्नु त, 100को 100, यसलाई पर लानु पऱ्यो फेरि अघि जस्तै 30का दरले 3000 भयो। यो रेट चाहिँ कसरी आयो भन्दाखेरि भर्खरै बेचेको सामान 600 युनिट थियो, 30 थियो त्यसको रेट, त्यही भएर आयो। यति गर्दा यो पनि सकियो। अब थोरै तान्नुपर्ने भयो, हातैले ताने मैले। अब सुन्नु है त, अब के छ त क्वेसनमा भन्दाखेरि त्यहाँ हेरौँला, यहाँ म थोरै तानिहालेँ। अब हेर्नु है त, अब के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हेर्नु त यहाँ तल वैशाख 20 गते 18सम्मको गरिसक्यौँ। अब वैशाख 20 गते, वैशाख 20 गते टु के छ त भन्दाखेरि यहाँ हेर्नु क्वेसनमा सर्टेज फाउन्ड भनेको छ कि छैन, यहाँ हेर्नु त यहाँ तल छ सर्टेज फाउन्ड भनेर दिएको छ। यो 10 नम्बरको क्वेसनमा हेर्नु त सर्टेज फाउन्ड भनेर दिएको छ, कति त 40 युनिट दिएको छ। सर्टेज फाउन्ड भनेर दिएको छ, कति दिएको छ त सर्टेज फाउन्ड भनेको सामान बिग्रियो, सर्टेज भयो हो, डिफिसिट भयो भने हामी इस्युमा राख्थ्यौँ। यहाँ हेर्नु है त सर्टेज फाउन्ड भनेर कति दिएको छ 40 युनिट दिएको छ। अब हामीसँग त फिफो मेथड गर्दैछौँ, हामीसँग दुईवटा सामान छ, त्यसमध्ये पहिलो सामान बेच्ने हो, बेच्दाखेरि बेच्ने हो नि भनेर बुझ्नु पऱ्यो। यो सर्टेज भयो डिफिसिट भयो भने 400 मध्ये 40 बेचौँ अरे, कतिको दरले 40को दरले, 40को दरले 40 युनिट बेच्दाखेरि 1600 आयो। अब हेर्नु है त 1600 आयो। अब 400 मध्ये 40 बेच्यौँ भने 360 कतिका दरले 40का दरले 360, 360 युनिट कतिका दरले 40का दरले गर्दाखेरि 14,400 बराबरको सामान हामीसँग उब्रियो। भनेपछि यो 400 मध्ये 40 बेचियो, बिग्रियो सामान हो। यहाँ हेर्नु है त, यो 400 मध्ये 40 त बेच्यौँ भनेपछि हामीसँग कति रह्यो त भन्दाखेरि 360 हो कि होइन, 400 थियो, हामी फिफो मेथड गर्दैछौँ, त्यसमध्ये 40 त बिग्रियो, सर्टेज भयो, थिएन हामीसँग भनेपछि 400 मध्ये 40 गयो भने त 360 रह्यो कि रहेन, रह्यो। कतिका दरले 40का दरले 14,400 भयो। अझै हामीसँग यहाँनिर हेर्नु त ब्यालेन्समा 130का दरले 30,000 बराबरको सामान छ है, यसलाई पनि हामी क्लोज गरौँ। अब यहाँ हेर्नु हामीलाई दिएका ट्रान्जेक्सनहरू त सकिए, हेर्नु त यहाँ छ त अरू ट्रान्जेक्सन छैन। अब के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले यति गरिसकेपछि यसलाई क्लोज गरिदिनु होला। अनि यहाँ तल के लेखिदिनुहुन्छ त भन्दाखेरि क्लोजिङ स्टक भनेर लेख्नुहुन्छ। क्लोजिङ स्टक भनेर के गर्ने त भन्दाखेरि क्लोजिङ स्टक भनेर लेखिदिने। यहाँनिर कति युनिट छ हामीसँग ब्यालेन्समा अन्तिममा रहेको ब्यालेन्सको एमाउन्टहरूलाई सारिदिने 360 युनिट्स एट the rate कतिका दरले 40का दरले 14,400। अनि अर्को कति छ त भन्दाखेरि हामीसँग 100 unit, 100 unit at the rate 30का दरले गरेर 3000 बराबरको सामान चाहिँ हामीले एडजस्ट गऱ्यौँ। अब यसलाई जोडेर राखिदिँदा पनि भयो, त्यतिकै राखिदिँदा पनि केही फरक परेन। 17,400। अब हामीसँग यही अगाडिको मात्रै देखाउनु भयो भने यो कहाँदेखि आउँदो रहेछ त भन्दाखेरि यो जुन हामीसँग ब्यालेन्समा छ नि, यहाँ माथि हेर्नु त ब्यालेन्सको कोलममा भएका एमाउन्टहरूलाई हामी यहाँनिर एडजस्ट गर्छौँ। यसरी नै फेरि पनि अब म अर्को न्युमेरिकल प्रब्लमलाई गराउन गइरहेको छु। यो चाहिँ हामी अब अहिले हामीले फिफोमा गऱ्यौँ नि त, अब चाहिँ के गरौँ त भन्दाखेरि लिफोको हिसाब गरौँ ल, लिफोको गरौँ। यो सजिलो छ, एउटा गरेपछि सबै बुझिन्छ। अहिले तर एक्जामको लागि अलिक इम्पोर्टेन्ट चाहिँ पिरियडिक पनि हुनसक्छ, तर यो पनि प्र्याक्टिस चाहिँ गर्नु होला, किनभने सिलेबसमा भएको कुराहरू सम्पूर्ण पढ्नुपर्छ तपाईँहरूले पनि। अब यहाँ हेर्नु होला है त, मैले एउटा फर्मेट लिएको छु। यहाँनिर यो 2079 सालको क्वेसन गराउन गइरहेको छु तपाईँहरूलाई म। यहाँनिर हेर्नु होला, 34 नम्बरको क्वेसन 2079 सेट बीमा आएको question, following information relating to material are, मैले सुरु गरिहालेँ। Following information relating to materials are भने मेटेरियलसँग सम्बन्धित इन्फर्मेसनहरू दिएको रहेछ यहाँ क्वेसनमा। अब यो क्वेसन फर्मेट मैले बनाएको छु। अनि यो माथि सुरुमा store ledger under LIFO method भनेर लेखेको छु। यहाँनिर तपाईँहरूले यो कसरी लेख्ने हो त भन्दाखेरि यहाँ क्वेसनमा रिक्वायर्डमा जे भनेको छ त्यही सारिदिने हो। माथि स्टोर लेजर अर्डर अथवा अन्डर लिफो मेथड भनेर लेखिदिने। अब यहाँनिर के छ त भन्दाखेरि छोटो रहेछ क्वेसन पनि। ओपनिङ स्टक भनेर 600 युनिट दियो, एट the rate कतिका दरले, 30का दरले। अघि जे फर्मेट थियो अहिले पनि त्यही छ। डेट, पार्टिकुलर, रिसिप्टमा quantity, rate, amount, quantity, rate, amount, फेरि अर्कोमा पनि क्वान्टिटी, रेट, एमाउन्ट, यसरी नै बनाउनुहुन्छ। रिसिप्ट, इस्यु र ब्यालेन्स बनाउनुहुन्छ। अब सुरुमा हामीसँग के छ त भन्दाखेरि सुरुमा हेर्नु है त, जहिले पनि ओपनिङ स्टक दिएको हुन्छ। ओपनिङ स्टक कति दियो त भन्दाखेरि 600 युनिट एट the rate 30का दरले। त्यसरी नै पर्चेज भन्नु 2000 युनिट कतिका दरले, 30का दरले किनेर ल्याएछ। त्यसरी नै हेर्नु त टोटल इस्युड बेच्यो अरे 2200 युनिट भनेको छ हो। अब हामी गर्दै जाउँ, हामी लिफो मेथड गर्दैछौँ। अघि फिफोबाट गर्दाखेरि फर्स्टबाट सामान बेच्दै थियौँ, अब लास्टबाट सामान बेच्छौँ, त्यति मात्र फरक हो। डेटमा के छ त भन्दाखेरि डेटै रहेनछ, मैले ड्यास दिएँ। टु ओपनिङ स्टक, ओपनिङ स्टक भनेर लेखेँ। यहाँ हेर्नु है त, ओपनिङ स्टकमा कति दिएको छ त यहाँ क्वेसनमा भने यो क्वेसन हो। ओपनिङ स्टक भनेर कति दिएछ त भन्दाखेरि 600 युनिट एट the rate 30का दरले, 600 युनिट एट the rate कतिका दरले, 30का दरले। ओपनिङ स्टक रिसिप्टमा पनि हुँदैन, इस्युडमा पनि हुँदैन। भनेपछि 600 युनिट कतिका दरले अरे त भन्दाखेरि क्वेसनमा हेर्नु 30का दरले छ, 30का दरले 600 इन्टु 30 गर्दाखेरि कति आउँछ त भन्दाखेरि 600 इन्टु 30 गर्दाखेरि आउँछ 18,000 आउँछ। हेर्नु 18,000 आयो। अब ओपनिङलाई चाहिँ हामी सुरुमै क्लोज गरिदिइहालौँ। ओपनिङ हाम्रो ब्यालेन्समा मात्रै हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अब के गर्ने त भन्दाखेरि यहाँ हेर्नु, पर्चेज भनेर 2000 युनिट एट the rate 35का दरले दिएको छ, किनेर ल्याएछ टु पर्चेज। अब यो डेट दिएको थियो भने हामीले लेख्थ्यौँ, थिएन अहिले। पर्चेज भनेर अब किनेर ल्यायो अरे, कति युनिट किनेर ल्याएछ त भन्दाखेरि यहाँ हेर्नु त 2000 युनिट 35का दरले, 2000 यहाँ लेख्ने युनिटमा 35का दरले लेख्ने है। 2000 इन्टु 35, 2000 इन्टु 35 गर्दाखेरि के गर्ने त भन्दाखेरि 70,000, 70,000। अब के गर्ने त भन्दाखेरि हेर्नु 70,000 त लेख्यौँ, अब इस्युडमा त हुँदैन। अब यहाँ माथि हामीसँग ब्यालेन्स छ नि, हेर्नु त यहाँ ब्यालेन्स छ, कति छ, 600 युनिट छ, कतिका दरले छ, 30का दरले। 18,000 बराबरको सामान छ कि छैन भन्नु त, यो 18,000 सारिदिने। ब्यालेन्समा माथि उब्रिएको सामानलाई तलतिर जस्ताको तस्तै पहिलो लाइनमा सारिदिने, लिफोमा पनि फिफोमा पनि। अनि के गर्ने त भन्दाखेरि यतापट्टि रिसिप्ट छ नि, कति हजार, 2000 छ, कतिका दरले, 35का दरले, 70,000 हो कि होइन, हो 70,000। अब सुन्नु है त, यति पनि भयो। अब यति गरिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि यहाँ हेर्नु ल, क्वेसनमा के भनेको छ त भन्दाखेरि जम्मा जम्मी एउटा ट्रान्जेक्सन दिएको छ, टोटल इस्युड भनेको छ। जम्मा बेच्यो अरे कति त भन्दाखेरि बेचेको भनेको कति हजार भन्दाखेरि 2200 बेचेको छ जम्मा जम्मी। यहाँ हेर्नु त 2200 युनिट्स बेचेको छ। अब के गर्ने त भन्दाखेरि हामी टु फेरि अघि जस्तै इस्युड अथवा टोटल इस्युड गरौँ, रिसिप्टमा हुँदैन। अब हामी कुन मेथड गर्दैछौँ त भन्दाखेरि लिफो मेथड गर्दैछौँ, लास्टबाट सामान बेच्नु छ। हामीसँग दुईवटा सामान छ, 600 युनिट र 2000 युनिट। युनिट हेर्ने हेर्नु 600 र 2000 छ। हामीले त यो लास्टबाट भएको सामान पहिले बेच्नु छ नि त, यहाँबाट बेच्यौँ। हेर्नु 2000को 2000 बेचौँ, किनभने के हामीले त कति बेच्नु छ त भन्दाखेरि 2200 युनिट बेच्नु छ नि त हो। रफ मैले यहीँ गरेँ, 2200 युनिट बेच्नु, त्यसमा चाहिँ 2000 बेचिहालौँ, 200 युनिट बेच्न रहन्छ। 2000मा 2000 बेचौँ, कतिका दरले, 35का दरले। यहाँनिर कति हुन्छ त भन्दाखेरि 70,000 हुन्छ हो। अब 70,000 हुन्छ भनेपछि हामीले जम्मा बेच्नुपर्ने 2200, त्यसमध्ये 200 त बेचिसक्यौँ। हामीसँग कति बेच्नुपर्ने छ, 200 बेच्नुपर्ने छ। हामीसँग त अझै 600 युनिट सामानमा छ नि त। यो 600 युनिटमध्ये 200 बेच्न सकिन्छ सकिँदैन भन्नु त। यहाँ 600 युनिट हामीसँग त अलरेडी सामान छ, यो 600बाट 200 बेचौँ, कतिका दरले, 30का दरले। भनेपछि 200 इन्टु 30 गर्दाखेरि आउँछ 6000 आउँछ। हेर्नु है त, 6000 600मा 200 जाँदाखेरि यहाँ कति आउँछ, 400। कतिका दरले, 30का दरले, 400 30का दरले 12,000 आउँछ। यहाँ हेर्नु त 12,000 आयो। यहाँनिर 12,000 लेखौँ। के गर्यो अहिले यति हेर्नुभयो भने यहाँसँग हामीसँग दुईवटा सामान थियो, जम्मा जम्मी 2200 बेच्नुपर्ने, त्यसमध्ये लिफो मेथड गर्दा लास्टबाट पहिले बेच्यौँ, फेरि फर्स्टबाट 600 युनिट थियो, त्यसमध्ये 200 बेच्नुपर्ने थियो हामीले, त्यही भएर 200 बेच्यौँ। अब यति गर्दा यो क्वेसन सकियो। जम्मा जम्मी यति नै दिएको छ। हेर्नु यहाँनिर क्वेसनमै यति दिएको छ नि त, थोरै छ। ल यही क्वेसन गरौँ, भोलिदेखि म अरू क्वेसनहरू पनि गराउने छु। र यसमा पनि के गर्ने हो त भन्दाखेरि लास्टमा क्लोजिङ स्टक लेखिदिने, क्लोजिङ स्टक लेखिदिने।
अब क्लोजिङ स्टकमा कसरी लेखिदिने त भन्दाखेरि यहाँनिर हेर्नु त हामीसँग कति सामान छ त भन्दा 430 का दरले 12,000 छ कि छैन, 400 युनिट्स एट the rate कतिका दरले सामान छ त भन्दाखेरि 30 का दरले इक्वल्स टु 12,000 बराबरको सामान छ। यति नै गर्दाखेरि तपाईँहरूको 3 मार्क्स आयो। यसरी नै अरू क्वेसनहरू पनि म सम्पूर्ण क्वेसनहरू गराउँदै जानेछु, बुकबाट गराइदिनेछु। अहिले चेन्ज भएको जुन मोडल क्वेसन छन् ती सबै क्वेसनहरू गराउँदै जानेछु भन्दै आजको क्लासलाई यहाँ समाप्त गरेँ। र यस च्यानलमा रहिराख्नको लागि, यस च्यानलमा आएका भिडियोहरूलाई तपाईँहरूले अध्ययन गर्नको लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला। धन्यवाद।